सल्लेबाट आइपुगेर छ मामाहरू भएर यो बेथान्चोक 5मा च्याल्टीमा चाहिँ मावली भएर गएको रहेछ।
हजुर हजुर हजुर
अनि त्यहाँबाट मावलीबाट फर्केर आएको यो।
हजुर। अनि हजुर आउँदा यहाँ के कस्तो अवस्था?
यहाँ आउँदाखेरि सबैजना अब यो जुन घटनामा चौरसिया चाहिँ जीवित रहेको चाहिँ उतार्दै थियो, उनीहरूलाई पटापट उसमा एम्बुलेन्समा पठायौँ।
हजुर हजुर हजुर
यही उसको बेथान्चोकै एम्बुलेन्समा, दुईवटा एम्बुलेन्समा पठाएको थियो।
हजुर
त्यसपछि त्यहाँ नअटेर टाटा सुमोमा पठाएको थियो।
हजुर हजुर
अनि त्यसपछि हामीले त्यो मरेको जति चाहिँ यहाँ 13जना उद्धार गऱ्यौँ।
हजुर हजुर
13जना चाहिँ अहिले पछाडि सबवानमा पठाएको छ, 2जना ट्याक्सीमा पठाएको छ, त्यो 2जना पनि मरेकै हो होइन त असर।
हजुर हजुर। सर जम्मा कतिजना जति हुनुहुन्छ होला?
यसमा 40भन्दा 42जना रहेछ,
42 जना छ, 42 जना छ अरे
42जना भनिदिनु आएर
42जना,
भन्ने आयो, हामीलाई पनि यकिन छैन है।
छैन, मोटामोटी।
40भन्दा ओभर छ।
ए भनेपछि मृत्यु पनि भएको हो?
अब
कतिहरू भयो अरे?
15 देखि 20 जना
15 देखि 20जना।
सबै ठाडोबाट सल्लिएको भन्ने कुरो पनि जानकारी छ, के हो यो?
सल्लेकै हो, एउटै
होइन, सल्लेकै हो
सबैजना सल्लिएकै हो?
घरको परिवार परेछ यो,
एउटै घरको परिवार परेको छ?
हजुर, एउटै घरको होइन, जे होस् उनीहरू मावली दाजुभाइ भएर आएको यहाँ।
एउटै गाउँ। ड्राइभर हाम्रो सन्तोष भाइ, सल्लोको दाइ।
ए अनि सर यो अनि उद्धार चाहिँ स्थानीय जनता, नेपाल प्रहरी र सेना?
ए सबै
नेपाल प्रहरी
हजुर
सशस्त्र, सबै सुरक्षा निकाय।
अहिले पछि सेना आइपुग्यो, सुरक्षा निकायहरू हजुर।
हजुर। के केमा लग्यो सर यहाँबाट? के केमा पठाइयो?
यहाँबाट त्यहाँ उसमा सबबानमा पठाएको छ, दुईवटा होइन, लास्टमा सबबानमा पठाएको छ।
हजुर हजुर हजुर।
एम्बुलेन्स यो बेथान्चोक
ए सबै होइन, सबै ट्रकमा हालेर पठाउँछ।
ट्रकमा?
होइन, उसमा सबबानमा लगेको छ, सबबानमा पठाएको छ,
त्यो पछि आएको त सब होइन, पहिला त हामीले ट्रक पनि हालेर
हजुर।
सबबानमा यता
ए त्यस्तो हो। भनेपछि अब सबै लगिसक्यो।
हजुर पठाएको छ।
अब अनि सबै सिरियस बिरामी हो कि के छ?
अरू सिरियस बिरामी छ, हेलो
सबै सिरियस हो।
उहाँलाई पनि सोधौँ न अलिकति थाहा हुनेलाई। उहाँलाई
अनि सिरियस
सिरियस बिरामी छ।
अलिकति हजुरले के देख्नुभयो भनिदिनुहोस् न है।
हजुर,
हजुरले के के देख्नुभयो भनिदिनुहोस् न है। राज सर भन्नु न।
सुनौ,
यो त ठुलो दुर्घटना भयो होइन।
तपाईँको नाम भनिदिनुहोस् न पहिला।
हामी लगभग यो म डिगमाल लामा
हजुर
तपाईँ सुरुदेखि भनिदिनु त के के भयो?
सुरुमा अब हामीलाई त यहाँ त्यहाँको बाजे, एकजना बाजे चाहिँ रोएर कराउनु भयो, के के भयो थाहा नै भएन। हामी दौडेर स्थानीयवासी यहाँ ऊ त्यहाँ घरको परिवार चाहिँ रोएर कराइरहनु
हजुर, स्थानीयवासी हो? ए हजुर हजुर।
हेलो
भयो। अनि के भयो भनेर हामी चाहिँ अनि बस पल्ट्यो बस पल्ट्यो भने अनि हामी दौडेर आयौँ। लगभग यो दुर्घटना चाहिँ 6 बजेर 27-28 मिनट गएको थियो, त्यो बेलामा भयो।
हेलो,
अनि यहाँ आउँदाखेरि एकजना पनि बोल्ने अवस्थामा कोही पनि थिएन। हामी माथि चढेर निकाल दुई चारजना तान्यो, अनि नसकेपछि हामी रोज स्काइभेटर बोलाएर जेसिबी दुईवटा ल्याएर उठाएर निकाल्यो हामीले।
ए योभन्दा नि तल लडाएको थियो बस।
गाडी यहाँनिर थियो, गाडी यहाँनिर थियो।
ए यहाँ थियो। हजुर
तपाईँको चाहिँ यो गाडी मुनि नै थियो कि 8-10 जना लास्ट मुनि गाडीले च्यापिरहेको थियो।
हजुर हजुर हजुर
अनि त्यो हामीले स्काई त्यो जेसिबी ल्याएर जेसिबी उठाएर प्रहरी यहाँको स्थानीय सँगसँगै प्रहरी लगभग 10 मिनटमा यहाँ आइपुग्नु भएको थियो।
हजुर। 10 मिनट आइसक्नु भएको थियो?
10 मिनट पनि लागेन त्यसलाई।
10 मिनट पनि लागेन होला,
ए ए
मैले फोन गरेँ 10 मिनटमा यहाँ प्रहरी आइपुगेको थियो। म घरबाट यहाँ आउँदा प्रहरी पनि सँगसँगै
सँगसँगै
बस।
एम्बुलेन्सभन्दा अगाडि प्रहरी आइपुगेको थियो। ल यहाँ सुरक्षा निकायदेखि स्थानीय सबैजनाले उद्धारमा चाहिँ
सबैजना लाग्यो,
सरलाई के जस्तो लाग्छ सर, यो दुर्घटना के शङ्का छ?
यो गाडीको चाहिँ स्पिड बढी भयो, ब्रेक लागेन क्या तपाईँको गाडी।
कन्ट्रोल गर्न सकेन, ब्रेक थामेन, स्पिड बढ्यो,
ऊ त्यहाँ भित्तादेखि ठोकाएको छ उसले भाइले, अनि गाडी पल्टेर घिस सुल्केर आयो, अनि आएर भित्तामा ठोक्यो।
हजुर ठोकाएको छ? हजुर हजुर, ठोक्यो है।
पल्टेको त माथि पल्टेर गाडी।
माथि नै पल्ट्यो।
हुन्छ, हस्, धन्यवाद। ल।
हस्।